भन्दै म तपाईँलाई यो रसिद दिनेछु र तपाईँको त्यो हातको सहुलियत चाहिँ म रकम चाहिँ दिनेछु र म फेरि पनि तपाईँलाई सेवा गरौँ
र यसरी
सेवारो।
श्रमदान स्थलमै
र तपाईँको केही दुई शब्द बोलिदिनु।
र हामी अब
सहयोग आए।
यो देशको भन्दा, यो नेपाल देशको भन्दा धेरै नौलो के, एकदम नौलो देख्छु।
नौला है भनेपछि यस्तै पहिल्यै भएको थियो भने कस्तो हुन्थ्यो होला है?
पहिला भएदेखि धेरै यो देश चाहिँ बनिसक्थ्यो, हजुर, विकास भइसक्थ्यो।
विकास भइसक्थ्यो होइन, जनताले धेरै होइन
हजुर
नजिक होइन, अलिक टाढा टाढै भेट भयो होइन, बोलचाल भएन।
टाढा टाढा
आज चाहिँ प्रत्यक्ष रूपमा बोलचाल भयो, एकदम खुसी लाग्यो।
बोलेर सँगै ढुङ्गा पनि बोक्नु भयो होइन।
हजुर हजुर, एकदम ढुङ्गा, अब दिनभर ढुङ्गा बोक्ने हो आज।
ओहो कस्तो लागिरहेको छ आज दिनभरि बोक्ने भनेपछि होइन।
हजुर अँ
र विदेशमा हुनुहुँदो रहेछ तपाईँ त होइन, विदेशै बस्नुहुँदो रहेछ। आज 10 दिन मात्रै भयो भन्नुभयो आउनुभएको
हजुर अँ।
हजुर, फाल्तै काम हो।
भनेपछि यो फाल्टो काम देखेर चाहिँ तपाईँ उहाँलाई भेट्न आउनुभयो, विशेष गरी यति टाढाबाट,
हजुर
र आज श्रम पनि गर्नुहुँदैछ।
हजुर, म अस्ति 1 गते पनि आएको थिएँ।
ओहो हजुर,
यहाँ मेयर हर्क साम्पाङज्यूलाई भेट्नकै लागि आउनु भएको
जनप्रतिनिधिहरू मेयरहरूले चाहिँ यसरी के हाम्रो मेयर हर्क साम्पाङ राईज्यू जस्तै ढुङ्गा बोकेको तपाईँले देख्नु भएको छ कहिले?
छैन छैन छैन, नभएर त नौलो नौलो देखेर भेट्नु मन लागेको त।
नौलो देखेर होइन, तपाईँ प्रत्यक्ष आउनुभयो।
हजुर,
ढुङ्गा बोकेको 2 वर्ष भइसक्यो।
अनि त तपाईँलाई फेसबुकमा मात्रै देख्छु।
ओहो भनेपछि आज प्रत्यक्ष देख्नुभयो र सँगै
हजुर
भोजपुरबाट है।
श्रम पनि गरिरहनु भएको छ भनेपछि कस्तो लागिरहेछ आज यसरी अब?
हजुर, यही श्रम गर्नुलाई नै म चाहिँ तपाईँहरूसँग काम गर्नु मन लागेर आएको हो।
र अरू अब ठाउँतिर त होइन, र अरू ठाउँ नभनौँ, यही ठाउँमा पनि पहिला पहिला अब हाम्रो जस्तै अब जनप्रतिनिधिहरू मेयरहरूलाई भेट्नुको लागि त हामी त लाइनमा बस्नु पर्थ्यो क्या, त्यो टाइम लिनुपर्ने थियो क्या।
लाइनमा बस्नुपर्ने। हजुर,
भनेपछि यहाँ त हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई अहिले त तपाईँ त अनि यसरी सँगै काम गरिरहनु भएको छ, कस्तो लागिरहेछ यो देख्दा चाहिँ है?
अन्त एकदम नौलो, यो देशको भन्दा, यो नेपाल देशको भन्दा धेरै नौलो के, एकदम नौलो देख्छु।
नौला है भनेपछि यस्तै पहिल्यै भएको थियो भने कस्तो हुन्थ्यो होला है?
पहिला भएदेखि धेरै यो देश चाहिँ बनिसक्थ्यो, हजुर, विकास भइसक्थ्यो।
विकास भइसक्थ्यो होइन, जनताले धेरै होइन सुख पाइसक्थ्यो, यसरी दुःख गर्नु पर्थेन।
हजुर हजुर,
सो एकदमै खुसीको कुरो हो र यति टाढाबाट आउनुभएको छ र तपाईँको चाहना पनि आज पुरा भएछ कि अब मेयर
कहाँबाट आउनुभयो सर तपाईँ?
सोलुखुम्बु, सोलुखुम्बु
सोलुखुम्बुबाट
सोलुखुम्बु,
सल्लेरी।
सोलुखुम्बुको मान्छे धरानको विकासको लागि राख्नु भएको छ।
हजुर,
उहाँ चाहिँ विशेष गरी दर्शक महानुभाव सोलुखुम्बुबाट आउनु भएको, यहाँ धरानमा श्रमदानमा जोडिनु भएको छ।
र एकदमै अब होइन धरानको विकासको लागि तपाईँ सोलुखुम्बुबाट आउनुभयो, धरानकै कति आउनुभएछ छैन?
धरानको विकास हाम्रै विकास हो, सबैतिर हाम्रै विकास हो नि, सबै हाम्रै विकास हो।
हाम्रै हो होइन, भनेपछि नेपाल भनेको हाम्रै हो होइन, धरान, काठमाडौँ, सोलुखुम्बु होइन, खोटाङ होइन नभनौँ, सबैतिर हामी एकजुट हुनु पर्यो, एक भएर होइन विकासको लागि अगाडि बढ्नुपर्छ, अनि मात्रै देश बन्छ।
हजुर, हाम्रै हो। हजुर हजुर, सबै हाम्रै हो, एकजुट हुनु पर्यो अनि त देश बन्छ,
देश बनेपछि जनताले सुख पाउँछ है।
सुख पाउँछ।
र तपाईँ आउनुभएको छ,
पहिला पहिला दुःख होला, तर बनिसकेपछि सुख हुन्छ।
बनिसकेपछि सुख हुन्छ। तर नि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले त धेरै दुःख दिनुभएछ नि त, यसरी हेर्नु त बोकाउनु भएछ तपाईँले यति टाढाबाट अब होइन यहाँ आउने बनाउनु भयो, यसरी ढुङ्गा बोक्ने बनाउनु भयो।
यो एउटा आफै आफ रहर हुँदो रहेछ देखेर पनि
रहर हो, रहर भन्दा पनि एउटा विकासको लागि होइन तान्नु भयो तपाईँलाई, यो दुःख होइन हो पक्कै पनि।
विकासको लागि। अनि त विकासको लागि रहर हुँदो रहेछ क्या। यस्तै मान्छे नेताहरू धेरै बनिदिएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो पनि चाहना थियो।
त्यो
अरू ठाउँतिर पनि अरू नेताज्यूहरूले पनि सिक्नु पर्यो धरानबाट,
तपाईँहरूको लाइन सोझाउँदा हुँदैन?
हजुर हजुर,
धरानबाट अरू नेताहरूले पनि सिक्नु पर्यो।
सिक्नु पर्यो, धरानबाट मात्रै नभएर नेपाल अधिराज्यभरि नै सिक्नु पर्यो,
त्यो लाइन सिधा बनाउँदा पनि त हुन्छ, सर्प जस्तो छ।
म चाहिँ भन्छु।
सर्प यस्तो के अरे घुम्ती भयो कि त्यो लाइन सिधा बनाउँदा पनि भइहाल्छ नि।
सोलुखुम्बुबाट को को आउनु भएको? सोलुखुम्बुबाट एक्लै आउनु भएको?
त्यहाँ टेक्ने ठाउँहरू छैन?
एक्लै आएको
तपाईँ आज एक्लै हो यहाँ?
होइन होइन, आउनुहोस् भन्दा पनि त्यो लाइन सिधा बनाउन तपाईँले सिधा बनाउँदा हुँदैन कि त्यहाँ भिड छ?
र तपाईँको परिचय पनि भनिदिनु न।
मणिधन राई, मणिधन थुलुङ राई,
हजुर,
ल ल, के अरे चालु राखौँ, चालु राखौँ, हजुर
सोलु सल्लेरी।
सोलु सलेरी।
चालु राखौँ, सबैले चालु राखौँ।
योभन्दा अघिल्लोचोटि पनि जोडिनु भएको थियो?
के अरे हाम्रो यो रेल चाहिँ चालु है, एकदम चालु, थुप्रो छ काम गर्नुपर्ने।
योभन्दा
पहिलोचोटि
माथि धौलागिरी पो पुऱ्याउनु पर्ने हो त। अहिले हामी भर्खर माछापुच्छ्रेमा छौँ,
ओहो धौलागिरीसम्मको आज
र अहिले हामी जोडिनेछौँ यहाँ माइकमा।
त्यसपछि कञ्चनजङ्घादेखि मकालुदेखि धौलागिरी।
अहिले मेयर हर्क साम्पाङज्यूले
आमै।
आमै आमामामा यति लामो आज काम हुँदैछ।
निकै टाढो, निकै योभन्दा अघिल्लोचोटि पनि जोडिनु भएको थियो श्रमदानमा,
लामो हो।
छैन, फर्स्टचोटि हो।
यो
हस् हस्
पहिलोचोटि हुनुहुन्छ र यसरी श्रमदानमा जोडिनु भएको छ।
हजुर।
एक।
कस्तो लागिरहेको छ बाटै जाउँ है।
हाम्रो मिडियाकर्मीज्यू
यता उहाँहरूले तपाईँहरूले उता चाहिँ
मेरो सपना पुरा भयो।
सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद है।
हामी फेरि जोडिनेछौँ यहाँ अहिले।
हामी फेरि पनि टाइम भएछ भने हजुरसँग जोडिनेछौँ।
यता
र
हजुर हुन्छ,
यसरी
यहाँ चाहिँ हाम्रो केही साथ सहयोग पनि आएको छ र उहाँ साथ सहयोगलाई पनि हामीले
हवस् त, धन्यवाद।
र त्यति टाढोबाट आएर होइन तपाईँ चाहिँ यहाँ श्रम अभियानमा जोडिनु भएको छ र तपाईँसँग पनि कुराकानी गर्ने नै छु अहिले चाहिँ
क्याप्चर गर्नुपर्ने हुन्छ होइन, देश विदेशको पनि लाउनु पर्ने हुन्छ। कहाँबाट साथ गर्नु सहयोग गरिदिनु भएको छ होइन? सहयोग
8 गते निसानेको ट्याङ्कीको दोभानमा हामी उपस्थित छौँ र श्रमदान गर्दैछौँ।
यहाँ।
यसै सिलसिलामा उहाँ हाम्रो छत्रबहादुर लिम्बू खजुम 2408 धनकुटाबाट पाल्नु भएको छ।
2408।
उहाँलाई धेरै धेरै धन्यवाद, सेवाहरू।
सेवारो।
र उहाँले चाहिँ यो सुम्निमा पारोहाङको लागि केही सहयोग गर्छु भनेर उहाँले कल्पना गर्नुभएको थियो। धन्यवाद। सुम्निमा पारोहाङले तपाईँलाई सधैँ सधैँ आशीर्वाद दिनेछ। तपाईँको जहाँ गए पनि जे गरे पनि तपाईँको कार्य सफल होस् भन्ने हामी कामना गर्छौँ। र उहाँले चाहिँ सुम्निमा पारोहाङको लागि 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। र तपाईँको चाहिँ यो शिलामा हामी राखेर हजारौँ वर्ष हजारौँ वर्ष इतिहासमा कोरिनेछ भन्दै म तपाईँलाई यो रसिद दिनेछु र तपाईँको त्यो हातको सौले चाहिँ म रकम चाहिँ दिनेछु।
र यसरी
र म फेरि पनि तपाईँलाई सेवा गरौँ
यसरी सेवारो।
श्रमदान स्थलमै
र तपाईँको पनि केही दुई शब्द बोलिदिनु।
र हामी अब हाम्रो भाइसँग जोडिन चाहन्छौँ।
सहयोग आएको छ।
हजुर, मेरो चाहिँ छत्रबहादुर
हजुरको शुभ नाम भनिदिनुहोस् न।
के भयो
लिम्बू हो,
छत्रबहादुर लिम्बू हुनुहुन्छ तपाईँ, धनकुटा
गल्यो
2408 धनकुटाबाट।
24/8 धनकुटाबाट हुनुहुन्छ र आज आर्थिक सहयोग यो सुम्निमा पारोहाङ प्रतिमा निर्माणको लागि सहयोग गरिदिनु भएको छ।
काम गर्दै गरिहाल्यो
हजुर हजुर,
र यो सहयोग गर्ने मान्छे कहाँबाट आयो तपाईँलाई?
यो अभियान जब हाम्रो हर्क साम्पाङ मेयर सरले अभियान सुरुवात गर्नुभएको थियो, म पहिलादेखि नै हेरिरहन्थेँ।
ए
धेरै नसके पनि थोरै। अब म त त्यसो त गल्फ कन्ट्रीमा गएको मान्छे हो होइन, साउदीको घाममा चर्को काममा काम गरेर आएको मान्छे, तर धेरै नभए पनि थोरै अलिकति सहयोग गर्ने मौका मिल्यो भनौँ होइन।
ए ए तपाईँ भनेपछि तपाईँ विदेश बस्नुहुन्थ्यो, अहिले नेपालमा आएको बेलामा चाहिँ तपाईँले आर्थिक सहयोग लिएर आउनुभएको छ।
हजुर, म हजुर हजुर
भनेपछि कति भयो नेपाल आउनुभएको?
भयो 10 दिन भयो होला।
ए भने चाहिँ विदेशबाट हेरिरहनुहुन्थ्यो मेयर हर्क साम्पाङ राईज्यूको अभियान
एकदम पुरा एकदम पुरा पहिलोदेखि नै अहिलेसम्म हेरिरहेको छु।
है।
नमस्ते। ल
भनेपछि आज प्रत्यक्ष आउँदाखेरि उहाँको अभियानमा प्रत्यक्ष आउँदा र यो आर्थिक लिएर आउँदा कस्तो लागिरहेछ तपाईँलाई?
मन पराएको बल्ल। हजुर, ल ल ल, एकदम खुसी लागिरहेछ। थोरै भए पनि सहयोग गर्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो समला दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समला
उहाँकै कारणले गर्दाखेरि यहाँसम्म मैले सहयोग
भनेपछि उहाँको थ्रुबाट चाहिँ तपाईँ आइपुग्ने मौका पाउनुभयो र उहाँलाई धन्यवाद दिनु चाहनुहुन्छ।
पाउँ। हजुर हजुर हजुर,
र आज पहिलोचोटि होला तपाईँको मेयरसँग पनि भेट होइन, मेयर हर्क साम्पाङ राईज्यूसँग
भेट त हिजो अस्ति इलाम हाम्रो उहाँ जाँदा पनि भेट भयो, तर नजिक नजिक होइन, अलिक टाढा टाढै भेट भयो होइन, बोलचाल भएन।
हो, टाढा टाढै
आज चाहिँ प्रत्यक्ष रूपमा बोलचाल भयो, एकदम खुसी लाग्यो।
बोलेर सँगै ढुङ्गा पनि बोक्नु भयो होइन?
हजुर हजुर, एकदम ढुङ्गा, अब दिनभर ढुङ्गा बोक्ने हो आज।
ओहो हो, कस्तो लागिरहेको छ आज दिनभरि बोक्ने भनेपछि होइन।
हजुर
र विदेशमा हुनुहुँदो रहेछ तपाईँ त होइन, विदेशै बस्नुहुँदो रहेछ। आज 10 दिन मात्रै भयो भन्नुभयो आउनुभएको।
हजुर,
भनेपछि त्यो ठाउँ र मा गर्मी र यहाँ अब होइन आज पक्कै गर्मी धेरै नै बढेको छ धरानमा, कस्तो लागिरहेछ त
यस्तो हुन्छ यहाँ भनेको हरियाली जताततै हुन्छ, फेरि यहाँ भनेको गर्मी नै छैन। विदेशमा भनेको यसरी बाहिर बस्यो भने यो कपडाहरू एक भिजेर पुरा पानी पानी हुन्छ।
है?
यसरी अब यो कपडा हामीले लाइन्छ नि, यो त पुरै पानी हुन्छ क्या।
है, पानी पानी है।
विदेशको गर्मी र नेपालको गर्मीमा धेरै अन्तर छ, किनभने यहाँको प्राकृतिक सौन्दर्यले गर्दाखेरि पनि होला होइन।
पक्कै पक्कै एकदम हो एकदम त्यो भयो र पनि त्यति साह्रो गर्मी हुँदैन र यो गर्मी पनि होइन है, फेरि यतिको गर्मी भन्नु मिलेन।
गर्मी हुँदैन, होइन होइन, पसिनै निस्केको छैन। हो,
र एकदमै खुसी लाग्यो तपाईँसँग छोटो कुराकानी पनि भयो र एकदमै आर्थिक सहयोग लिएर आउनुभएको रहेछ।
हजुर हजुर
हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हामी छुट्नै चाहन्छौँ।
हजुर,
हस्, thank you, धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद। र अहिले चाहिँ यहाँ विशेष गरी श्रमदान स्थलमै सहयोग आएको कारणले गर्दा म त्यता जोडेँ र अहिले चाहिँ यहाँ फेरि म दाइसँग थोरै जोडिन्छु। उहाँ चाहिँ साेलुखुम्बुबाट आज यहाँ धरानमा आएर श्रमदान अभियानमा जोडिनु भएको छ र विशेष गरी यहाँ मेयर हर्क साम्पाङज्यूलाई भेट्नलाई नै आउनु भएको।
हजुर हजुर, भेट्नलाई नै
उहाँको अभियान प्रत्यक्ष हेर्नु भएको थिएन
थिएन, फेसबुकमा मात्रै हो।
है, फोनमा हेर्नु भएको थियो, फेसबुकमा हेर्नु भएको थियो। आज प्रत्यक्ष आएर देख्नुभयो, कस्तो लाग्यो?
धेरै खुसी लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो।
मान्छे धेरै छ उतातिर, त्यो पानीको बक्स
यो श्रमदान गर्दा धेरै खुसी लागेको छ। पहिला पनि देख्थेँ, खुसी लाग्थ्यो, कहिले पुग्नु जस्तो लाग्थ्यो होइन।
माथि माथि त्यहाँ दुई सिधा बनाएको मान्छे त घाँटी गएन।
तर आज मेरो पुरा भएको छ।
सोलुखुम्बुबाट यहाँ श्रमदान गर्नका लागि आउनुभयो र श्रमदानमा मेयर हर्क साम्पाङसँगै पनि जोडिनुभयो र फेरि र आज त मेयर हर्क साम्पाङसँगै श्रम पनि गरिराख्नु भएको छ। र यो ठाउँमा आउँदा कस्तो लाग्यो यो ठाउँ दाइ?
एकदम खुसी लागेको छ, खुसी लाग्यो।
र यहाँ घुम्नुभयो?
हजुर, अस्ति 1 गते पनि आयो, अनि हिजो अस्ति 6 गते पनि आयो, त्यसपछि आज 8 गते पनि आएर
घुम्नुभयो? हजुर। धरान यो फेसबुकमा देखे जस्तै रहेछ कि त्योभन्दा फरक रहेछ दाइ?
धरान फेसबुकमा देखे भन्दा धेरै फरकै छ अब, किनभने धेरै सफा वातावरण छ। अनि पहिला कस्तो नराम्रो थियो भने अब चाहिँ एकदम राम्रो देखिरहेको छौँ।
र चाह्यो र गर्छु भन्यो भने त साथ सहयोग त पाइने रहेछ नि त होइन दाइ?
हजुर
तपाईँ सोलुखुम्बुबाट आउनुभएको छ, यहाँ भाइ बाहिरबाट आएर पनि यहाँ श्रमदानमा जोडिनु भएको छ।
हजुर
र यो श्रम अभियान विकासको लागि आवश्यक छ?
हजुर,
श्रम अभियान चाहिँ विकासको लागि आवश्यक रहेछ दाइ?
यो श्रम विकासको लागि यस्तै श्रम हुनुपर्छ, त्यसपछि यो नेपाल बन्छ, देश बन्छ, म चाहिँ भन्न चाहन्छु।
के कारणले हामी पछि परेको रहेछौँ दाइ?
हजुर,
के कारणले हामी पछि परेको जस्तो लाग्यो?
यही श्रम नगरेर पछि परेको हो नि त, कसैले काम नगरेर होइन, नेताहरू बस्ने मात्रै गर्छन्, कुर्सी मात्रै गर्छन्, कामै गर्दैनन् होइन, भत्ता मात्रै खान्छन्, देश चाहिँ नबनेको।
अहिले चाहिँ हामीले चाहे जस्तै
म चाहिँ देख्छु कि चाहे जस्तै छ यहाँ चाहिँ, तर यस्तै यस्तै हुनुपर्छ। नेपालभरि यस्तै भयो भने छिट्टै विकास हुन्छ।
र विकास गर्नु छ भने आफै लाग्नु पर्यो। र दर्शक महानुभाव, अहिले भर्खरै मैले सोलुखुम्बुबाट आउनु भएको दाइसँग कुराकानी गरेर काम गर्दै हुनुहुन्छ र यसरी चाहिँ काम भइरहेको छ धमाधम। दर्शक महानुभाव, सहयोग आएको पनि देखाएर हामीलाई हेर्दै गर्नुहोला। यसरी सरदुब्ब घरमा चाहिँ यो विशेष गरी श्रम संस्कृति पथ मार्ग निर्माणको लागि चाहिँ अहिले यो श्रमदान चलिरहेको छ। र